तपाईँ सबैलाई थाहा छ, खास गरेर पत्रकारहरूलाई थाहा नै ठुलो कुरा भइहाल्यो। अहिले एमाले र नेपाली कांग्रेस सरकार छ अहिले, त्यसको काम चाहिँ नि अहिले चाहिँ नि यो धेरै कुराहरू चाहिँ नि अगाडि बढाउने कुरा छ र यसमा चाहिँ नि हामीहरूको बिचमा सहमति भएको छ। त्यो सहमति के भन्दा चाहिँ नि जस्तो संविधान संशोधन लगायत धेरै कुराहरूमा चाहिँ नि आवश्यक कुराहरू जो छन्, नभई नहुने कुराहरू छन्, राष्ट्रलाई फाइदा हुने कुरा छन्, त्यसको लागि संविधान संशोधन गर्नु पऱ्यो भने पनि हामी गर्नलाई चाहिँ तयार हुन्छौँ। तर दुई तिहाई हाम्रो दुईवटा पार्टी मात्रै पुग्दैन, अरू पार्टीलाई पनि सहभागी गराएर अति आवश्यक कुराहरू गर्नु पऱ्यो भनेदेखिलाई संविधान संशोधनसम्म गर्ने भनेर हाम्रो चाहिँ त्यो सोचाइ हो। अरू चाहिँ कुराका सम्बन्धमा अब चाहिँ नि यो अब नेपालको अझै पनि पूर्वाधारहरू बनिसकेका छैन, ठाउँ ठाउँमा रोडहरू बनाउन अझै बाँकी छ। त्यसैले चाहिँ नि कति सिँचाइहरू कति ठाउँमा भइसकेका छैन, कति ठाउँमा अहिले पनि बिजुली पुगिसकेका छैन। त्यसैले चाहिँ अझै पनि नेपालमा चाहिँ नि यो पूर्वाधारहरू तयार भइसकेका छैनन् र साथसाथै आवश्यक कुराहरू पनि पुगेका छैनन्। त्यो चाहिँ पुर्याउने काम पनि हामीहरू अहिले हुँदैन। हामीहरू चाहिँ यो दुईवटा पार्टीको चाहिँ सहमति भएको छ, वचनबद्धता पनि छ, त्यसमा हामी सब लाग्दैछौँ। अहिले धेरै कुरा अगाडि बढेका छन्, भोलि पनि गर्ने बढ्ने कुरा छ।
यहाँले सुरुमै पनि भन्नुभयो, अहिले सबैभन्दा बलियो सरकार एमाले र काङ्ग्रेसको सरकार बनिरहेको छ।
बलियो नभन्नुहोस् न,
यो संसदीय भाषामा योभन्दा ठुलो सङ्ख्यामा सरकार अहिलेसम्म लगेकोमै पनि अब यति बेला प्रधानमन्त्रीज्यूले कतिपय अवस्थामा यो कम्फर्टेबल भएन कि भन्ने कुराहरू पनि यताकता बाहिर सुन्नमा आए।
त्यो
यो काङ्ग्रेसलाई पनि कम्फर्टेबल छ या छैन, के छ यो कतिको कम्फर्टेबल मान्नुहुन्छ?
अब समस्या त जहाँ पनि आउँछ नि, हरेक परिवारमा समस्या छ, हेर्नु गाउँमा समस्या छ, समस्या आउँछन्, समस्या पनि उहाँले राम्रोसँग समाधान गरिरहनु भएको छ। प्रधानमन्त्री राम्रोसँग हेर्नु भएको छ।
अब यो अहिले गठबन्धनमा एकातिर कहाँ खटपट हो कि खटपट हो कि अब एक महिना अथवा 15 दिन 20 दिनमा फेरि गठबन्धन भत्किन्छ कि भन्ने चर्चा पनि छ, के हो हजुर? अब त्यही गठबन्धनको दुईजना नेताहरूले।
अब म पनि प्रेसमा सुन्छु, तर त्यो चाहिँ होइन, प्रेसमा मात्रै अन्त काहीँ पनि छैन।
यो गठबन्धन 84मा टिक्छ कि अगाडि नै
अनि अहिले यो मन्त्री फेर्ने कुराहरू पनि छन्।
के के
भाँडिन्छ? यो गठबन्धन 84मा टिक्छ कि अगाडि नै टुट्छ?
कुरो के भने अब यो 2 वर्ष एमालेको सरकार हो, यो सरकार हो, त्यस पछाडि चाहिँ 2 वर्ष पछाडि चाहिँ अब काङ्ग्रेस सरकार भन्ने चाहिँ मेरो सरकार मेरो भन्ने हाम्रो लिखित सहमति छ, त्यही हो।
एक वर्षपछि हजुर नै प्रधानमन्त्री हुन्छ।
त्यो वर्ष टाइम 2 वर्ष भइसक्यो त्यही।
अब यो डडेलधुराको सन्दर्भमा चाहिँ शिव शिखर सहकारीले झन्डै 42 करोड चाहिँ निक्षेप सङ्कलन गरेको छ, त्यो पैसा यहाँको पब्लिकले पाएको छैन। यसमा नर्मल यो लेभलको नेता अब हजुर जस्तो लेभलबाट माथिल्लो सरकारबाट मात्रै हुनुपर्ने भएको हुनाले यसलाई यहाँले कसरी लिनुहुन्छ? अर्को निर्माण व्यवसायका समस्याहरू छन्, पैसा पाएको छैन, काम सम्पन्न भएको छ अवस्था छ भने बिमा क्षेत्रमा पनि सरकारले बिमा गर्ने भन्ने भयो, तर उनीहरूले चाहिँ सरकारले पैसा दिन सकिरहेका छैनन्। यी विषयहरूलाई चाहिँ सरकारले कसरी जान्छ?
पहिलो कुरा त्यो सहकारी भन्नुभयो, मैले पनि सुनेँ, यहाँ त हाम्रो जिल्लामा सबभन्दा बदमासी भएको छ सहकारीबाट। त मान्छे भागिसकेको छ, साह्रो लुटिसकेको छ, सारो देश सारा मान्छे चाहिँ पैसा राखेर सब मान्छेहरू पैसा खाइसकेको छ। मैले अहिले आएर थाहा पाएँ, थाहा पनि थिएन वास्तवमा। अब त्यस्तो चाहिँ त्यो मान्छे भागिसकेको भन्छ, त्यो मान्छेलाई जहाँ पनि पक्राउनुपर्छ, अब चाहिँ विदेशमा पनि पक्रिल्याउनु पर्ने अवस्था छ, त्यो चाहिँ गर्नुपर्ने छ। सहकारी भन्ने कुरा चाहिँ एकदमै त्यो नाम चाहिँ सहकारी भनेको छ, तर धेरै ठुलो चाहिँ लुट खसो मात्रै होइन, अत्यन्तै ठुलो अपराध हुने भयो थाहा पाएँ मैले। त्यो चाहिँ हामी रोक्नुपर्दछ, त्यसमा चाहिँ गर्नुपर्छ र म पनि यसमा लाग्छु। जोसुकै होस्, हाम्रो जिल्लामा पनि भएर त्यसलाई चाहिँ पक्रेर ल्याएर सजाय दिलाउने कुरा हामी गर्दैछौँ।
यो कहिलेसम्म पाउँछन् यिनी सहकारी पीडितहरूले बचत पैसा?
त्यही त
झन्डै 2 वर्ष भयो अहिले सहकारीहरूले, यहाँको शिव शिखर सहकारीले झन्डै 2 वर्ष 40 करोड रुपियाँ लगेर गयो।
होइन, पहिले त्यो मान्छे पक्राउनु पऱ्यो, उसलाई असुल गर्नु पऱ्यो नि कि कहिले भन्नु यार, त्यो लागि मैले अहिले थाहा पाएँ मैले, मेरो जिल्लामा त
कहिलेसम्म गर्न सक्छ सरकारले?
पक्राउ छन् उनीहरू दुईजनै, पक्राउ छन्,
के
पक्राउ भइसकेका छन्।
शिवशिखरका सञ्चालकहरू पक्राउ छन्।
सम्पूर्ण मान्छे पक्राउ भएको छैन।
रोल लगाएको भाइ
हजुर।
छैन, छैन, छैन। दुईजना मान्छे केन्द्रको मान्छे मात्रै पक्राउ भयो, यसको अध्यक्ष मात्रै भयो केदारनाथ शर्मा भन्ने मान्छे, अरू पक्रिया पनि छैन।
छैन भन्नु त
अनि दुईजना पक्रिएर मात्रै समस्या समाधान हुँदैन।
अरू
11जना कार्य सञ्चालक समिति रहेछन्, 11 मध्ये दुईजना पक्रियो अहिलेसम्म, अरू पाइरहेछन् पक्र दुईजना पक्र्न 2 वर्ष लाग्यो, अनि अरू मान्छे पक्रेर बचतकर्ताको रकम फिर्ता गराउन कति वर्ष लाग्छ भन्ने, यो पब्लिकले कति वर्ष पछि पाउनुहुन्छ भन्ने हामीले सोधिराखेको छ।
त्यो त अरूलाई पक्र्नु लाग्ने होला। त्यो त म के राम्रो त्यो त मैले कसरी भन्न सक्छु, मैले पहिले पक्राउनु पऱ्यो, असुल गर्नु पऱ्यो, त्यो हो नि।
यहाँको चाहिँ
न्यूनतम
असुल हुन्छ कि हुँदैन, असुल गराउन सकिन्छ कि सकिँदैन, बचतकर्ताले रकम फिर्ता पाउँछ कि पाउँदैन, गुनासो यति हो।
असुल गराउनु पऱ्यो, त्यसरी गराउनु पर्छ त्यो।
निर्माण व्यवसायको समस्या,
के
निकासा हुँदैछ। निर्माण व्यवसाय र बिमाको कुरा निकासा अगाडि बढिरहेछ।
विश्वास भइहाल्छ, के छ भन्नुहोस् न, के समस्या के भन्छ के दिमागको समस्या
अनि भुक्तानी नपाएको, भुक्तानी
निकासा
उहाँहरूले काम गरेको
काम सम्पन्न
प्रक्रियामा अगाडि बढिरहेको
भुक्तानी नपाएको भन्ने छ।
गरिसकेपछि पनि निर्माण व्यवसायले भुक्तानी पाएन।
अहिले बजेटको अभाव हो, त्यो प्रक्रियामा अगाडि बढाएको छ।
त्यो भने अहिले आर्थिक तरलता भने पब्लिकसम्म आर्थिक तरलता त्यसै कारणले पनि भयो।
त्यो किन
सरकार त्यसमा किन अगाडि बढ्छ,
निर्माण व्यवसायीहरू घरबारविहीन बन्ने अवस्थामा देखिएको राज्यको कारणले सुसाइड गर्नुपर्ने, आत्महत्या गर्नुपर्ने अवस्था।
होइन, त्यो पैसा पैसा काम गरेर पैसा होइन, काम गरेर पैसा पाउँछ। हेर्नुहोस्, अब त्यसै काम नगरेर पैसाले भने कहाँ पाउँछ त्यो?
अनि काम गरेको पैसा लामो समयदेखि रोकिएको छ।
काम गरेर पैसा पाउँछ, काम गरेर पैसा पाउनु पऱ्यो त्यो उसले त्यो भन्ने छ, त्यो भएको भने गरिदिनु पर्यो त्यो।
त्यही रोकिएको छ भन्ने छ।
दाइ जसरी अब हजुर चाहिँ
यहाँ कति काम गरेपछि त्यो पैसाले भने कहाँ हुन्छ त्यो?
होइन दाइ जसरी हजुर चाहिँ यो 2079मा निर्वाचन जितिसकेपछि योभन्दा अगाडि पनि हजुरलाई सामान्यतया लाग्दै गरेको एउटा आरोप के हो भने शेरबहादुर देउवा जितेपछि फेरि अर्को चुनाव लड्न मात्रै डडेलधुराको कार्यकर्तासँग भेट्न आउँछन् भन्ने छ। तर यसपालि हजुर धेरै खुसी भएर हरेक व्यक्ति व्यक्तिसँग भेट्दै हुनुहुन्छ, गाउँमा जाँदै हुनुहुन्छ, अहिले सातै पालिका पुग्नुभयो, यहाँ पनि नियमित भेटघाट गर्नुहुन्छ। हजुर यो पछिल्लो के कारणले यत्तिको
होइन, सधैँ सधैँ आएको छु वास्तवमा, त्यो हल्ला मात्रै हो, म पनि आएको छु त गएको
हजुरले भेट्दाखेरि जनता, आम जनतासँग के पाउनुभयो अहिले?
छैन। अब के भने जनता अब मेरो राम्रो छ, मलाई सबैले माया गर्छन्, त्यही हो। अनि कति कुरामा चाहिँ आवश्यक कुरामा चाहिँ अब के पुगेन पुगेन भन्ने कुराहरू छ। उनीहरूको अझै आशा त धेरै छ नि, काम भएको छैन। काम
भुइलेक एयरपोर्ट अनि यो मेडिकल कलेजको बारेमा भनिदिनु।
पहिले एयरपोर्ट चाहिँ मैले आफूले पनि हेरेको छु। मैले यो के अरे यसको दुईवटा किसिमको सर्वे भयो, एउटा चाहिँ नि प्रिलिमिनरी सर्वे भन्ने अस्ति भयो, एउटा सर्वे भएको छ, त्यसले चाहिँ भन्छ फिजिबिलिटी सर्वे भन्छ त्यसलाई, त्यो चाहिँ नि भएको छ। अब डिटेल डिजाइनिङ यसलाई भन्छ। डिटेल सर्वे भइसकेपछि त्यहाँ यो हवाईजहाज बन्ने भन्ने कुरा डिटेल सर्वे भइसकेपछि डिटेल सर्वे हामी छिटै पठाउँदैछु, त्यस पछाडि चाहिँ हुन्छ मलाई लाग्छ, सबैले भन्छ त्यहाँ हुनसक्छ भनेर।
यो शीर्षकको मोटेलमा पुल पनि छ एउटा, शीर्षक यो
के
महाकाली नदीको पुल,
नेपाल भारत जोड्ने पुल, त्यो अगाडि बढ्छ,
ए परिगाउँ त्यो वास्तवमा भारतको प्रधानमन्त्रीले भन्नुभएको छ बनाउँछु
परिगाउँ भन्ने पुल,
त्यो बन्छ।
भन्नुभएको छ। त्यो भारतको सम्बन्ध भन्दै भन्दैन नि, दुईवटा देशको
यो अहिले आकर्षक भनेको यहाँ डडेलधुरा मेडिकल कलेज हो होइन, त्यो यसको लागि के छ?
डोल्ना मेडिकल त मैले सर्वस्व कुरा राम्रै भइरहेछ भन्नुहुन्छ, केही कुरा बाँकी छैन, त्यो पनि गराउला केही छैन, त्यो ठिकै छ। त्यो चाहिँ
जस्तो चुनावका बेला हजुरले बसपार्कमा म चुनाव जितिसकेपछि यो सुदूरपश्चिमको राजधानी डडेलधुरा ल्याउँछु भन्नुभयो नि बसपार्कमा, सुदूरपश्चिमको राजधानी डडेलधुरा ल्याउनुहुन्छ कि ल्याउनु
मैले भनेको छु, मैले भनेको छैन, भनेको छैन। त्यो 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 कुरा सुन्नुहोस्, मैले त्यो भनेको छैन, त्यो भनेको छैन, मैले त्यो राजधानी आउँछु मैले भनेको छैन।
आउँछ कि आउँदैन सुदूरपश्चिमको राजधानी?
एउटा कुरा सत्य के भने डोटी डिजाइन वास्तव भनेको हो सबैले, डोटी डिजाइन डोल्दा भन्दा डोटी डिजाइन भनेको हो। हेर्नुहोस्, डोटीमा चाहिँ के भन्छ
केही पूर्वाधार
पूर्व
पूर्वाधार हुन्छ नि, पूर्वाधार अझै बनिसकेको छैन, यहाँ पनि डोल्दाको बनेको छैन। त्यस कारण चाहिँ अहिले भनेको पूर्वाधार भन्यो भने नभए पनि कैलालीमा छ, हेर्नुहोस्, कैलालीमा छैन, पछि पछि भयो भने के यहाँ पनि होला के भन्नु।
कैलालीकोले राजधानी गोदावरी भन्ने निर्णय गर्यो प्रदेशसभाले, अहिले पनि भएको छैन। तर डडेलधुरा सम्भव छ कि छैन? प्रदेशको राजधानी डडेलधुरा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, कैलाली कुरा सुन्नुहोस् न भने कैलाली त अहिले कैलालीमा छ त, त्यो कहाँ तान तान गर्नुहुन्छ भने पहिले हेरौँ न के हुन्छ भने त्यो।
प्रदेश सभाले त गोदावरी भनेर निर्णय गर्यो त पहिलो मिटिङबाट,
खै त्यहाँ ठाउँ छैन, के खालको बनाएको
गर्यो किन त निर्णय?
किन गरेर उसलाई सोध्नु होला भनेको छ।
डडेलधुरा नभए पनि प्रदेशको राजधानी दिपालीसम्म ल्याउनुहुन्छ?
मैले भन्नु सक्दिनँ होला, हेर्नुहोस्, झुटो कुरा गर्नु सक्दिनँ मैले, त्यो सबैको सहमति चाहिन्छ नि, त्यो कुरा हो।
ल्याइदिनुहोस् न कमसेकम। डडेलधुराबाट पाँचौँ पटक छैटौँ पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
त्यहाँ पूर्वाधार भएपछि त्यो पनि हुन्छ हेर्नु।
यहाँ सात पहाडी जिल्लाको आशा भने डडेलधुरा राजधानी होस् भन्ने हो, भएन भने दिपालीसम्म होस् भन्ने हो। अनि हजुरले किन नल्याइदिने भने? ल्याइदिनुहोस् न। अहिले फेरि एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार छ, दुई तिहाई छ, घोषणा गरिदिनुहोस् न।
धनगढी के पुग्ने भने धनगढी
धनगढी भन्दा यहाँ पहाडमा पहाडको बस्ती पनि तराई झरिरहेको छ त, खाली भइरहेको छ पहाड, पहाडमै राजधानी बनाइदिनुहोस् न कमसेकम।
कहाँ खाली भएको छ? कहीँ खाली भएको छैन, यहाँ झन् माथि बनिरहेको छ।
अनि मैले अहिले यो मेडिकल कलेजको विषयमा पछिल्लो समयमा गेटामा पनि मेडिकल कलेज बनाउने भनेर त्यहाँ सङ्घर्ष समिति लगायतका कामहरू पनि भए। अहिले पछिल्लोमा मन्त्रीज्यू नै सेती हस्पिटललाई गाभेर बनाउन सकिन्छ भन्ने कुराहरू पनि अगाडि बढे। त्यसले गर्दाखेरि कतै डडेलधुरामा बनाउने भनेको मेडिकल ओझेलमा पर्छ कि?
डोल्दा भइसक्यो त्यो, अब बनाउने कुरा भइसक्यो। हेर्नु, त्यहाँ पहिलेदेखि भनेको त्यो बन्दै बन्दैन, तर घरहरू बनिरहेको छ त्यहाँ पनि। त्यो चाहिँ युनिभर्सिटी बनिएको हो त्यो।
अगाडि भइसक्यो नि, विधेयक अगाडि
के
दुइटा
भइसक्यो, अगाडि भइसक्यो।
एउटा मेरो एउटा जिज्ञासा छ, हजुरको पार्टीमा एक से एक नेताहरू हुनुहुन्छ होइन, 84मा पनि प्रतिनिधि सभा हजुर नै हो कि के छ, अरू कोही तयारी हुन्छ?
हुन्छ।
तपाईँहरू भन्नुहोस् न, मलाई भोट हालेर बस्नु।
अब छोटो गरेको अब छुट्याउँ भने
अहिले के अरे सरकारले चाहिँ यो सहकारी प्रकरणमा आफ्नो कार्यकर्ताहरूलाई जोगाएर प्रतिपक्षीहरूलाई मात्रै पक्राउ गरिरहेको छ भन्ने आरोप लागिरहेछ तपाईँहरूलाई।
होइन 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 होइन, कुरै छैन। हाम्रो चाहिँ जोसुकै साथीहरू पक्रियोस्, कारवाही होस्, हामी कसैलाई पनि सुनाउनुपर्छ भन्ने भन्ने के भन्छ, पक्रियो, कुरा कारवाही हुन्छ।
अनि हजुरकै पार्टीको उपसभापतिमा त्यत्रो आरोप लागिरहेछ।
42 इन्क्वायरी छ।
हिजो
हामी चाहिँ भन्दैनौँ, हेर्नुहोस्, दोषी छ भने सबै जानुपर्छ, कुरै छैन। आफ्नो बचाउने कुरा कहाँबाट हुन्छ? जनता पैसा हो नि आखिरमा,
झन्डै 86 अर्ब रुपियाँ रहेछ सहकारीको भ्रष्टाचार अनियमितता गरेको, 86 अर्ब रुपियाँ घोटाला गरेको सहकारी।
जनता पैसा त्यो जनताको पैसा
अब त्यो 86 अर्ब रुपियाँ निकाल्न अहिलेको गठबन्धन सरकार सक्छ कि सक्दैन? कति चाँडो सक्छ भने?
पैसा ल्याउनु त कहाँबाट सजिलो छ, तर त्यसमा कारवाही गर्न सकिन्छ।